आजको यस प्रस्तुतिमा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण र रोचक विषयमा कुराकानी गर्दैछौँ, नेपालमा कानुन कसरी बनाइन्छ। सुन्दा अलि प्राविधिक र झन्झटिलो जस्तो लाग्न सक्छ, तर एउटा सामान्य आइडिया अथवा विचार कसरी देशको आधिकारिक कानुन अर्थात् ऐन बन्छ भन्ने यो यात्रा साँच्ची नै एकदमै गजबको छ। एकछिन विचार गरौँ, सडकमा फोहोर मैलाको ठूलो समस्या छ वा अचानक कुनै नयाँ महामारी फैलियो जसलाई हाम्रा पुराना कानुनले सम्बोधन गर्नै सकेनन्। यस्ता दैनिक समस्याहरू आखिर कसरी एउटा औपचारिक र सबैले मान्नै पर्ने कानुनी समाधानमा बदलिन्छन् त? यो एउटा काँचो विचारदेखि देशको बलियो कानुनसम्मको रूपान्तरण कसरी हुन्छ? आउनुहोस् सँगै बुझौँ। यो सम्पूर्ण यात्रालाई मुख्यतया 5 भागमा बाँडेर हेर्न सकिन्छ। पहिलो, पूर्व संसदीय चरण। दोस्रो, विधेयकको प्रस्तुति। तेस्रो, संसदीय वाचन र छलफल। चौथो, अर्को सदनको प्रक्रिया र अन्त्यमा राष्ट्रपतिको प्रमाणीकरण र कानुन लागू हुने चरण। ल, अब सुरु गरौँ है त। हाम्रो पहिलो चरण हो पूर्व संसदीय चरण, अर्थात् कानुनको अवधारणाको जन्म र मस्यौदा तयारी। कुनै पनि कानुनको मस्यौदाले संसदको ढोका ढकढकाउन अघि नै पर्दा पछाडि थुप्रै कामहरू भइसकेका हुन्छन्। खासमा कानुनहरू सधैँ कुनै न कुनै आवश्यकताबाट जन्मिन्छन्। सबैभन्दा पहिले त हो, यहाँनिर कानुन चाहियो भनेर आवश्यकताको पहिचान गरिन्छ। त्यसपछि सम्बन्धित मन्त्रालयले एउटा कन्सेप्ट पेपर अथवा ड्राफ्ट तयार गर्छ। तर यति लेख्दैमा काम सकिँदैन। त्यो ड्राफ्ट हाम्रो संविधानसँग कतै बाजिएको त छैन नि भनेर कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग गहन परामर्श लिइन्छ। अनि बल्ल मन्त्री परिषदले यसलाई सैद्धान्तिक स्वीकृति दिन्छ र एउटा अन्तिम मस्यौदा तयार हुन्छ। यो भनेको एकदमै सुझबुझ र सतर्कताका साथ गरिने प्रक्रिया हो। अब लागौं दोस्रो चरणतर्फ, विधेयकको प्रस्तुति। अब यो मस्यौदाले संघीय संसदमा प्रवेश पाउँछ। हो, यहाँनिर आएर बल्ल त्यो मस्यौदाले विधेयक वा बिलको नाम पाउँछ र संघीय संसदको औपचारिक मैदानमा प्रवेश गर्छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने सबै विधेयकहरू एकै नासका हुँदैनन्। सामान्य विधेयकहरू संघीय संसदको कुनै पनि सदन, चाहे त्यो प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभा, जहाँबाट पनि सुरु हुन सक्छन् र यी सरकार वा कुनै पनि सांसदले ल्याउन सक्छन्। तर अर्थ विधेयक र सुरक्षा निकायसँग सम्बन्धित विधेयकहरूको कथा भने अलि फरक छ। यी विधेयकहरू प्रतिनिधि सभामा मात्रै र त्यो पनि सरकारले मात्रै प्रस्तुत गर्न पाउँछ, किनभने देशको ढुकुटी र राष्ट्रिय सुरक्षामा सरकारको स्पष्ट नियन्त्रण र जवाफदेहिता हुनुपर्छ। र यो कुरा कसैको लहडमा चलेको होइन। हाम्रो संविधानले नै प्रतिनिधि सभालाई आर्थिक मामिलामा यो विशेष र कडा अधिकार दिएको छ। अब कहिलेकाहीँ कुनै विधेयक अर्थ विधेयक हो कि होइन भनेर विवाद पनि उठ्न सक्छ नि। त्यस्तो बेला प्रतिनिधि सभाको सभामुखले जे निर्णय गर्छन् त्यही नै अन्तिम हुन्छ भन्ने स्पष्ट संवैधानिक व्यवस्था छ। तेस्रो चरणमा आउँछ संसदीय वाचन। यो भनेको एकदमै गहिरो छलफल र दफावार छानबिन हुने समय हो। यो त्यही चरण हो जहाँ असली बहस, चर्काचर्की र विश्लेषण हुन्छ। कुनै पनि विधेयकले संसदमा अनिवार्य रूपमा तीनवटा चरण, जसलाई हामी वाचन भन्छौँ, पार गर्नै पर्छ। पहिलो वाचनमा विधेयकलाई संसदमा प्रस्तुत गरिन्छ र यसको सैद्धान्तिक पक्षमा सामान्य छलफल हुन्छ। त्यसपछि सुरु हुन्छ दोस्रो वाचन, जहाँ दफावार अर्थात् शब्द शब्द र लाइन लाइन केलाएर छलफल हुन्छ। संशोधनहरू दर्ता गर्ने बेला पनि यही नै हो। अनि अन्त्यमा तेस्रो वाचन आउँछ। यहाँ चाहिँ यो विधेयकलाई अब पारित गर्ने कि नगर्ने त भनेर अन्तिम मतदान हुन्छ। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। संसदको त्यो ठूलो बैठकमा सबै प्राविधिक र मसिना कुराहरू मिलाउन सम्भवै हुँदैन। समय पनि त हुँदैन नि। त्यसैले अलि जटिल खालका विधेयकहरूलाई संसदीय समितिमा पठाइन्छ। यी समितिहरूले एउटा मिनी पार्लियामेन्ट जस्तै काम गर्छन्। यहाँ विषय विज्ञहरूलाई पनि बोलाइन्छ, मसिनो गरी दफावार छलफल हुन्छ र सानातिना विवादहरू सबै यही सुल्झाइन्छन्। यसले गर्दा संसदको बहुमूल्य समय एकदमै बचत हुन्छ। अब पालो चौथो चरणको, अर्को सदनको प्रक्रिया। यहाँ दुई सदनात्मक प्रणालीको असली अभ्यास देख्न पाइन्छ। एउटा सदनले आफ्नो काम सकेर पारित गरिसकेपछि अब त्यो विधेयक अर्को सदनमा जान्छ। यहाँनिर संविधानले एकदमै कडा समय सीमा तोकेको छ। प्रतिनिधि सभाले पारित गरेर पठाएको अर्थ विधेयकलाई राष्ट्रिय सभाले जम्मा 15 दिनभित्र आफ्नो सुझावसहित फिर्ता गरिसक्नुपर्छ। तर अन्य सामान्य विधेयकको हकमा भने अलि धेरै समय हुन्छ। राष्ट्रिय सभाले त्यसमाथि छलफल गरी पारित गर्न वा सुझावसहित फिर्ता पठाउन पुरै 2 महिना अर्थात् 60 दिनको समय पाउँछ। अब एउटा प्रश्न उठ्न सक्छ, यदि राष्ट्रिय सभाले त्यो 15 दिनको समय सीमाभित्र अर्थ विधेयक फिर्ता गरेन भने नि के कानुन बन्ने प्रक्रिया नै रोकिन्छ त? अह, रोकिँदैन। यस्तो अवस्थामा प्रतिनिधि सभाले उक्त अर्थ विधेयकलाई सिधै प्रमाणीकरणका लागि राष्ट्राध्यक्ष समक्ष अगाडि बढाउन सक्ने विशेषाधिकार राख्छ। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने एउटा सदनले पारित गरेको विधेयक अर्को सदनलाई चित्त नबुझेर अस्वीकार गर्न सक्छ वा संशोधन गरेर पठाउँदा पहिलो सदन सहमत नहुन सक्छ। यस्तो बेला कानुन बन्ने प्रक्रिया नै डेडलकमा वा अलपत्र नपरोस् भनेर संविधानले एकदमै राम्रो निकास दिएको छ, संयुक्त बैठक। दुवै सदनको संयुक्त बैठक बसेर त्यस्ता विवादित विधेयकलाई टुङ्गो लगाउने सुरक्षित विकल्प हामीसँग छ। अब हामी आइपुग्यौं अन्तिम अर्थात् पाँचौं चरणमा, राष्ट्रपतिको प्रमाणीकरण र कानुन लागू हुने प्रक्रिया। विधायिका अर्थात् संसदले आफ्नो सम्पूर्ण काम सकेपछि यो दस्तावेज अब देशको राष्ट्राध्यक्ष अर्थात् राष्ट्रपति समक्ष पुग्छ। तर पठाउनु अघि जुन सदनमा विधेयक उत्पत्ति भएको हो त्यही सदनको सभामुख वा अध्यक्षले यसलाई राम्ररी प्रमाणित गर्नुपर्छ। राष्ट्रपति समक्ष पुगेपछि उहाँले 15 दिनभित्र यसलाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ। अर्थ विधेयक बाहेक अन्य विधेयकमा भने राष्ट्रपतिलाई कुनै कुरामा पुनर्विचार गर्नुपर्ने जस्तो लाग्यो भने 15 दिनभित्र सन्देशसहित संसदलाई नै फिर्ता पठाउन सक्ने भिटो अधिकार पनि हुन्छ। तर यदि सदनले त्यही विधेयकलाई फेरि जस्ताको तस्तै वा संशोधन गरेर दोस्रो पटक पठायो भने चाहिँ राष्ट्रपतिले 15 दिनभित्र अनिवार्य रूपमा प्रमाणीकरण गर्नै पर्ने कानुनी बाध्यता छ। यहाँनिर एउटा सानो तर एकदमै महत्त्वपूर्ण फरक बुझौँ है त। संसदभित्रका समितिहरूमा घुमिरहँदा र छलफल भइरहँदा यो दस्तावेज एउटा मस्यौदा अर्थात् विधेयक वा बिल मात्र हुन्छ। जसरी एउटा शरीरलाई जीवित हुन सासको आवश्यकता पर्छ नि, ठ्याक्कै त्यसै गरी एउटा विधेयकलाई ऐन वा कानुनी मान्यता प्राप्त गर्न राष्ट्रपतिको हस्ताक्षर वा प्रमाणीकरणको आवश्यकता पर्छ। त्यो प्रमाणीकरणको छाप लागेपछि मात्रै यो आधिकारिक रूपमा ऐन अर्थात् एक्ट बन्छ। तर प्रमाणीकरण हुने बित्तिकै सबैतिर जादु गरे जस्तो तुरुन्तै लागू भइहाल्ने चाहिँ होइन। ऐन भनेपछि त्यसलाई नेपाल सरकारको आधिकारिक दस्तावेज नेपाल राजपत्र अर्थात् ग्याजेटमा प्रकाशन गर्नै पर्छ। जनतालाई जानकारी त दिनु पर्यो नि। राजपत्रमा प्रकाशन भएपछि वा त्यहाँभित्र कुनै निश्चित मिति तोकिएको छ भने त्यो मितिदेखि मात्र उक्त कानुन देशभर पूर्ण रूपमा लागू हुन्छ र हामी सबैले यसको पालना गर्नुपर्ने हुन्छ। ल, यो समग्र प्रक्रियालाई निहालेपछि अन्त्यमा एउटा प्रश्न मनमा खेलाउँ। एउटा कानुन बन्नका लागि किन यति लामो, झन्झटिलो र बहुचरणको यात्रा आवश्यक परेको होला त? पक्कै पनि यो यति कठोर हुनुको कारण छ। यसले गर्दा कुनै पनि कानुन हतारमा, लहडमा वा आवेगमा बन्दैन। त्यसमाथि कैयौं चरणमा व्यापक छलफल हुन्छ। जनताका प्रतिनिधिहरू र विशेषज्ञहरूले एक एक शब्द केलाउँछन् र अन्ततः एउटा परिपक्व कानुन बन्छ, जसले हाम्रो स्वस्थ लोकतन्त्र र नागरिकका अधिकारहरूको रक्षा गर्न ठूलो मद्दत गर्छ। आजको यो चर्चाले कानुन निर्माणको यो जटिल तर सुन्दर प्रक्रिया बुझ्न पक्कै पनि मद्दत पुग्यो होला। के भविष्यमा यस्ता कानुनहरूमा नागरिकको प्रत्यक्ष सहभागिता अझै बढाउन सकिएला त? यो सोच्दै गर्नुपर्ने विषय हो।